2081 को वैशाख 14, it was the day when मेरो बोर्ड एक्जामिनेसन थियो क्लास 12को। सो गाइज, अब भोलि चाहिँ तिमीहरूको बोर्ड एक्जामिनेसन सुरु हुँदैछ and I really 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 agree with all of you होइन। तिमीहरूको त एक्जामिनेसन सिफ्ट पनि भएको थियो नि त, र त्यसको कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई टप नच लेभलको मेन्टल हेल्थमा इस्यु, I mean त्यो एङ्जाइटीवाला इस्यु चाहिँ आएको थियो। I believe कहिले चाहिँ सर्छ भनेको थियो, कहिले चाहिँ 100% सर्दैन भनेको थियो, कहिले के यताउता सब भएको थियो। बट एट the and चाहिँ राम्रै भयो होइन, एक्जाम सर्यो, त्यो रिभिजन गर्ने टाइम मिल्यो। I believe on all of you, तिमीहरू सबै राम्रो गर्न सक्छौ होइन। र वैशाख 14मा चाहिँ एक्जाम थियो। वैशाख 13मा चाहिँ इङ्ग्लिसको एक्जामको अगाडि चाहिँ मेरो दिमागमा पनि एकदमै धेरै कुराहरू खेलेका थिए कि, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको। लाइक यो एकदमै नर्मल कुरा हो, एक्जामको अघिल्लो दिनमा मान्छेलाई प्रेसर पर्नु, त्यो पनि लाइफको यस्तो इम्पोर्टेन्ट एक्जामिनेसनको अघिल्लो दिनमा मान्छेलाई अलिकति प्रेसर पर्नु भनेको एकदमै नर्मल कुरा हो। सो गाइस, यदि तिमीहरूलाई चाहिँ अहिले एकदम एङ्सियस फिल भइरहेको छ भने फर्स्ट अफ अल म तिमीहरूलाई के भन्छु भन्दा आफूलाई काम बनाऊ, पोजिटिभ सेल्फ टक गर। यति कुरा बुझ कि तिम्रो टर्मिनल एक्जामिनेसनभन्दा धेरै मुनै मुनि लेभलको क्वेसन आउँछ, टफनेसको आधारमा। सबैलाई हेरेर क्वेसन बन्छ, कलेजलाई हेरेर क्वेसन बन्ने होइन, नर्मल लेभलको क्वेसन आउँछ, गाह्रो क्वेसन आउँदैन। अब लास्ट इयरबाट बनेको रुल अनुसार यदि त्यही फलो भयो भने चाहिँ अब म तिमीहरूलाई हरेक दिन अगाडि चाहिँ एउटा भिडियो निकाल्ने कोसिस गर्छु। एक्चुअलमा I am going to have my MBBS exam myself, so I am having a little bit time management issue. So तिमीहरूको चाहिँ कस्तो हुन्छ भन्दा एमसिक्यू चाहिँ एक्जाम सुरु भएको 30 मिनट्स पछि आउँछ। इङ्ग्लिस र नेपालीलाई त त्यो कुरा चाहिएन। इङ्ग्लिसको चाहिँ मैले कसरी प्रिपेरेसन गर्ने भनेर पहिले एउटा भिडियो बनाइसकेको छु, ट्राई टु वाच that, म लिङ्कमा हालिदिन्छु होइन। जे होस् यति बुझ कि तिमीले अब इङ्ग्लिसको कुरा गर्दा चाहिँ अहिले पनि हेर्छु न, प्यासेज चाहिँ ध्यान दिएर पढ्नु होइन, मैले कसरी गर्ने भनेर भनिसकेको छु। जे होस् just try to be normal, positive self talk गर्नु, you can be doing perfect in the examination. गाह्रो क्वेसन भन्ने आउँदैन, सबैलाई हेरेर बनाउनु पर्छ नि त क्वेसन, एकदमै नर्मल आउँछ। Just calm yourself down. मलाई पनि भएको थियो, तिमीलाई पनि हुन्छ, तिमीलाई आउने हो, तिम्रो अब आउने जुनियर्सलाई पनि हुन्छ। तिमी मेरो इमिडिएट जुनियर हो नि त, जस्ट वान ब्याच सिनियर हो म तिमीहरूभन्दा। तिमीहरू इलेभेनमा हुँदा म टुवेल्भमा थिएँ, तिमीहरू इलेभेनको बोर्ड दिनभन्दा थोरै पहिला मैले 12को बोर्ड सकाएको हो। Just try to feel yourself, you can do it, nothing will be coming which will be super hard for you guys. Relax and give your best. Easy question आउँछ। Best of luck, take care. हरेक दिन एक्जामको अगाडि चाहिँ म बनाउने कोसिस गर्छु, मैले भनिसकेँ, but I am having my exam myself पनि भनेर मैले तिमीहरूलाई आफ्नो प्रब्लम पनि भनिसकेँ। Take care guys, best of luck. I know that every one of you can score a good marks. च्यानललाई सब्सक्राइब गरेर जानु, because after 12 we will be having a little bit spicy and very much perfect journey, which is a really long journey for you guys. तिमीहरूको गाइडेन्सको लागि म छु and I will be always here for you all. Take care, best of luck for your examination, best wishes. गर्न सक्छौ है।